तपाईँलाई म यतापट्टि बस्दा सजिलो कि उता?
अनि ठिकै छ, तपाईँ उतैपट्टि ठिक छ, बिस्तारै जानुपर्छ। यता ब्रेक चलाउनुपर्छ कि उता तपाईँलाई सजिलो हो।
ए यस साथीहरू, ह्याप्पी भ्यालेन्टाइन। अनि आज चाहिँ म यो भ्यालेन्टाइन डे को अवसर पारेर पनि फेरि यो नयाँ ठाउँ बाँसे चौरी पथरीदेखि उत्तरमा रहेको ठाउँमा आएँ।
बाँसे चोक
हुन त पहिला धेरै म यो ठाउँ त घुमेको हो, तर यो एउटा पिकनिक स्पोट विकास भइसकेपछि म पहिलोचोटि यहाँ आएको छु र यतिखेर चाहिँ म फर्किँदैछु। सफारीमा चढेर सही अगाडि हाम्रो दाइसँग फर्किँदैछु।
गफगाफ गर्दै
यो ठाउँमा दाजु कुन कुन बार चाहिँ अलिकति मान्छे ज्यादा हुन्छ हौ?
यहाँ अब तपाईँको शुक्रबार र शनिबार अलि धेर मान्छे हुन्छ।
आज यो भ्यालेन्टाइन डे भइरहेछ होइन,
डेले गर्दाखेरि मान्छे अलि धेर नै छ होइन।
धेर नै छ आज।
पिकनिक खानेहरू शनिबार पढाइ आउँछ, स्कुलका विद्यार्थीहरू होइन। अनि
अब वातावरण पनि एउटा राम्रो ठाउँ नै हो भन्नुपर्छ होइन,
राम्रो ठाउँ हो, वातावरण एकदम जङ्गलको खोलाको किनारमा छ होइन।
खोलाको किनार।
त्यस्तो केही त्यस्तो छैन, शान्त वातावरणमा है।
यो पथरी चोक यो हाइवेदेखि नै यो बाँसे चौरी अहिलेको पिकनिक स्पोटको दूरी कति, 1 किलोमिटर होला?
हजुर, लगभग 1.5 किलोमिटर, 1.5 किलोमिटर भनौँ न। माथि चोकबाट चाहिँ 2 किलोमिटर हो होइन। हामी यहाँ ट्राफिकको छेउबाट चढ्दाखेरि लगभग 1.5 किलोमिटर।
यहाँको अहिले सरदरमा सफारीले त्यहाँदेखि त्यहाँसम्म पुगेको भाडा कति लिनु हुँदैछ पर 50?
50 रुपियाँ हो रेटै, 50 हो, नगरपालिकाले तोकिदिएको रेट 50 हो।
कसैले त अलिकति ज्यादा लियो भन्ने खालको, 60 लियो 70 लियो भन्ने खालको कुरा पनि सुनिन्छ नि।
होइन, त्यस्तो त अब कसैले नयाँ नयाँ छ भने गर्छ होइन, तर हामी दिनमा 4 टिप 5 टिप लाउने मान्छे यो लाइनमा 50 रुपियाँको त्यहाँ रेटै हो, नगरपालिकाले तोकिदिएको।
हस् दाजु,
हुन त बिचरा हाम्रो भाइले आज बहिनीसँग भ्यालेन्टाइन डे मनाउनु पर्ने, तर आज आन्टी दिदीहरू भाउजूहरूसँग मनायो, यो पनि खुसी नै हुनुहुन्छ नि होइन भाइ?
खुसी
मलाई भन्नुभएको?
हजुर।
ए बुढीसँग त जहिले भ्यालेन्टाइन, कहिले डाँडुले, कहिले कुच्चोले, कहिले फुकुनेले।
जहिले हो
जस आज आन्टीहरू होइन दिदीहरू भाउजूहरूसँग मनाउँदाको नयाँ अनुभव बटुल्नु भयो नि त।
अनुभव नयाँ खुसीको माहौल
अब अझै मलाई त लागिरहेछ बुढी चाहिँ नआइदिएको भए झन् राम्रो हुन्थ्यो कि भन्ने पो लागिरहेछ।
भाइ नआएको भए झन् राम्रो
ए हो र, तरिका आज त काँडै काँडा भइएछ कि क्या हो।
त्यो पनि एउटा नयाँ।
आज झन् बुढीले त सुनाउन मौका दिइराख्नु भएको छ होइन, बुढी नआइदियो हुन्थ्यो पो भन्यो।
तर होइन, धेरै सम्झेको म जान्न भन्दा पनि जाउँ कि जाउँ भनेर ल्यायो, खुसी लाग्यो।
तर
बुढी
जस अब भ्यालेन्टाइन डेको दिन बहिनीको माया तपाईँप्रति रहेछ भन्ने त तपाईँलाई महसुस भयो नि त होइन?
घुमेकोमा होइन।
महसुस भयो, जस बुढीको बोयफ्रेन्ड छैन रहेछ भन्ने चाहिँ 100% भयो।
रहेछ। नभएदेखि त तपाईँलाई नजाऊ अब हामी मात्रै जान्छौँ भन्नुहुन्थ्यो होला, तर तपाईँलाई जाउँ भनेर जबरजस्ती ल्याउनु भयो।
त्यही त भन्थ्यो होला।
जे भए पनि तपाईँले माया रहेछ भन्ने तपाईँले थाहा पाउनुभयो।
हट, साह्रै खुसी धडक्कै दिल दुखिरह, ए धडक्क दिल धड्किरहेछ कान्ति।
दिल खुस हो गया भन्नु नि हौ।
बहुत दिल खुस हो गया।
कहिले कहिले त सबैसँग कति बुढीसँग होइन सबैसँग गरेको अनुभव पनि त बटुल्नु पर्यो नि त।
पर्छ नि
त्यसो त भन्छ भाइ बहिनी फेरि लानु पर्ला दाइ ल त्यसो भन्दै थियो भनेर भन्छ त्यसलाई नि।
अब त्यसो।
होइन नि, बुढीसँग भनेको भिन्दै हुन्छ होइन, आन्टीहरूसँग भाउजूहरूसँग भनेको आफ्नो आफ्नो तरिकाको हुन्छ नि त, रमाइलो गर्ने पनि होइन।
गर्नु पनि आउँदैन सम्पत्ति।
ल है साथीहरू, अब आन्टीसँग गफ, यहाँ सँगै आएका चेलीबेटी भाउजूहरूसँग गफ पनि अलिकति राखिदिइहालेँ तपाईँहरूलाई। अब हामी चाहिँ अब एसियन हाइवे निस्कन निस्कनै लागेका छौँ। अगाडिको दृश्य अलिकति यो अब पत्रेपुरपट्टि यो एसियन हाइवेको क्षेत्रमा हामी यहाँबाट निस्किन्छौँ यो ठाउँबाट। त्यहाँबाट हामी फेरि दमकतिर लाग्छौँ।
ओछ्यानहरू त सार्नुहुन्छ नि।
त्यो यस्तो क्या आन्टी, अलिक मातेर गएको बेला घरमा यसो कुचो डाँडो पुनीको झटारो खाइएन भन्दा छोरा मान्छे हो कि जस्तो पनि लाग्दैन क्या फेरि।
लाग्दैन हो, सही कुरो हो।
बुढी छ जस्तै लाग्दैन फेरि।
बेलुका दुई चारवटा शब्द सुन्नै पर्छ क्या, अनि पो घरमा बुढी भएको फेरि फकाउनु पर्छ होइन।
त्यो काचाङ कुचुङ के के पकाउनुको मजा फेरि छुट्टै फेरि।
छुट्टै छ बिहे।
अम्मै
अब यो 82 साल होइन, अब 83 सालमा मरिन्छ कि बाँचिन्छ होइन, फेरि यसरी अब अर्को साल पनि बाँचिएछ भने फेरि रमाइलो गर्न आउनुपर्छ। सम्झाउने बिर्साउने यसपालिको 82 सालको।
मरिहाल्यो भने चाहिँ माथि पनि जानुपर्छ यसो वनभोज आन्टी सँगै।
हो नि,
तपाईँहरू दमक जाने होइन?
हामी दमक यहीँबाट चल्छौँ।
मर्यो बाँच्यो क्या हो।
यहीँबाट चल्नु।
तपाईँलाई पनि फेरि अर्को ट्रिप छिटो होइन।